केपी ओलीले आज चर्चित पत्रकार ऋषि धमलाको बेजत र खिल्ली उडाएका छन्। ऋषि धमलाको आज खिल्ली उडाइएको छ र बेजत गरिएको छ। एक पत्रकार सम्मेलनमा ऋषि धमलाको बेजत गरिएको छ। यति ठुलो पत्रकारको यसरी बेजत गरियो।
ऋषि धमलाले केही सोध्न खोजे जस्तो छ।
र ठ्याक्कै मेरो प्रश्न केपी शर्मा ओलीजी तपाईँलाई, विद्यादेवी भण्डारीलाई तपाईँ दुईपल्ट राष्ट्रपति बनाउनु भयो, अहिले सबैभन्दा बढी तपाईँको आलोचना गर्ने भित्री रूपमा तपाईँलाई चुनाव हराउनु पर्छ भनेर प्रधानमन्त्री सुशीला कार्कीसँग गएर सम्झौता गर्ने विद्यादेवी भण्डारी हुनुहुन्छ। अब तपाईँले चुनाव जित्ने आधार मलाई दिनुहोस् कि त तपाईँले 27 गते उद्घाटन सत्रमा ल मेरो अध्यक्ष फलानु भनेर केपी शर्मा ओलीले चाहिँ अगाडि सार्ने त्यस्तो नेता एमालेमा को छ आजलाई घोषणा गरिदिनुहोस् त, तपाईँको उत्तराधिकारी केपी शर्मा ओलीको।
म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो जस्तो भयो। म खोज्छु ऋषि धमला जस्तो मान्छे, श्रीमतीको नाममा अर्कै पार्टी खोलेर के के गर्नु। अब परेन प्रस्ताव, अब फेरि यता रिसाउन बेला भयो। खैर, होइन, ऋषि धमलाले ठिक कुरा गर्नुहुन्छ। जवाफ आइसक्यो नि त, कम्प्लिटै जवाफ आइसक्यो। Thank you. अरू कसैको केही सोध्नु छ साथीहरू?
अन्तिममा एउटा
लास्ट है?
हेलो।
ईश्वर पोखरेललाई मिलाउन सक्ने कानुनको छ छैन?
छैन। जादु गरेर राजनीतिमा हुन्छ। यहाँ जादुका सिट, जादुका नम्बर भन्दा भन्दै चाहिँ बिग्रिन्छ। त्यो जादुको कुरा गर्नु हुँदैन राजनीतिमा। खैर।